परमेश्वोरलाई धन्यवाद येशु प्रभुको नाउँमा। तिमीहरूका प्रार्थना परमेश्वरमा जाहेर हुन्। तिमीहरूका प्रार्थना परमेश्वरमा जाहेर हुन्। फिलिपी 4:6 र 7 मा यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहोऊ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। जब तपाईले धेरै प्रार्थना गर्नुहुन्छ, तपाईले कम चिन्ता गर्नुहुन्छ। प्रार्थनामा तपाईले परमेश्वरलाई समस्या सुम्पिदिनुहुन्छ, त्यसैले तपाई मनको अधिक शान्ति अनुभव गर्नुहुन्छ। के यसको अर्थ तपाईले समस्याको बारेमा कति पनि चिन्ता गर्नुहुने छैन त? होइन। यसको मतलब तपाई यसको बारेमा चिन्ता कम गर्नुहुनेछ। तपाईको लक्ष्य यो सबै कुरा पूर्णतया परमेश्वर कहाँ सुम्पिने र यसको लागि कति पनि चिन्ता नगर्ने हो। परमेश्वरले तपाईलाई इन्कारको अवस्थामा जिउन भनी रहनु भएको छैन। त्यसैले त उहाँ भन्नुहुन्छ, चिन्ता नगर, खुसी होऊ। यो भन्ने भनाइले तपाईले सामना गरिराख्नु भएको चिन्ता फिक्रीको गम्भीरतालाई उचित रूपमा व्यवहार गर्न सक्दैन। तपाईले अचानक चिन्ता गर्न छोड्नुहुन्छ भनी परमेश्वरले आशा गर्नुहुन्न। यसको सट्टा उहाँले अर्थहीन र थकित तुल्याउने चिन्ता गर्ने आदतको लागि चाहिँ विकल्प दिनुहुन्छ। निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। के यसको अर्थ 30 सेकेन्डको छोटो प्रार्थनाले तपाईका सबै चिन्ता हटाउनेछ? होइन। यसको अर्थ प्रार्थना साथ आफ्नो दिन सुरु गर्नुहोस् अनि दिनभरि बारम्बार प्रार्थना जारी राख्नुहोस्। तपाईले कुनै पनि काम गर्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। तपाईले खाना खानुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। कसैसँग कुरा गर्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। तपाई निराश हुनुहुँदा प्रार्थना गर्नुहोस्। आश्चर्यमय खबर आउँदा प्रार्थना गर्नुहोस्। खुसी हुँदा प्रार्थना गर्नुहोस्। दुःख र पीडा हुँदा प्रार्थना गर्नुहोस्। तपाई विजयी हुँदा प्रार्थना गर्नुहोस्। तपाईले नोक्सानी हुँदा प्रार्थना गर्नुहोस्। तपाईले हर परिस्थितिमा परमेश्वरसँग प्रार्थना गर्नुहोस्। साँच्चै निरन्तर प्रार्थना गर्नुहोस्। तपाईको सङ्घर्षले गहिरो गरी उहाँको मन छुन्छ। यसकारण तपाई सहायता माग्दै उहाँ कहाँ आएको तपाईको स्वर्गीय परमेश्वरलाई मनपर्छ। त्यसैले वचनको द्वारा उहाँले बताउनुहुन्छ, निरन्तर प्रार्थना गर। र भजनकारले पनि यसरी नै परमेश्वरलाई प्रार्थना गर्दछन्। परमेश्वरको प्रशंसा गर, परमेश्वरका नाउँको प्रशंसा गर। हे परमेश्वरका सेवकहरू, उहाँको प्रशंसा गर। तिमीहरू जो परमेश्वरको भवनमा, हाम्रो परमेश्वरको भवनमा सेवा गर्दछौ, परमेश्वरको प्रशंसा गर, किनभने परमेश्वर भलो हुनुहुन्छ। उहाँको नाउँको भजन गाओ, किनकि यो मनोहर छ। मलाई थाहा छ कि परमेश्वर महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवहरूभन्दा महान हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईहरूमा आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीका सिमानाहरूको छेउबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ। उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। हे परमेश्वर, तपाईको नाउँ सदा सर्वदै रहिरहन्छ। हे परमेश्वर, तपाईको यस पुस्तौंसम्म रहिरहन्छ, किनभने परमेश्वरले आफ्नो प्रजालाई न्याय दिलाउनुहुनेछ र आफ्ना सेवकहरूमाथि अनुग्रह राख्नुहुनेछ, दया र कृपा वर्षाउनुहुनेछ, आशिष वर्षाउनुहुनेछ। त्यसैले हे परमेश्वर, मानिस हो, परमेश्वरलाई प्रार्थना गर, उहाँमाथि भरोसा गर, उहाँसँग कुरा गर। उहाँले तिम्रो कुरा सुन्नुहुनेछ र तिम्रो मनलाई शान्तिमा राख्नुहुनेछ। र उहाँले भन्नुहुन्छ, निरन्तर प्रार्थना गर, मलाई प्रार्थना गर। परमेश्वरलाई धन्यवाद। यसै वचनको द्वारा तपाईहरूको मन परमेश्वरको पवित्र आत्माद्वारा जुन उद्देश्य अनुसार तपाईले परमेश्वरलाई प्रार्थना गर्नुहुनेछ, तपाईको कुरा, तपाईको पुकारा परमेश्वरले सुन्नुहुनेछ र तपाईलाई शान्तिमा राख्नुहुनेछ। धन्यवाद परमेश्वरलाई।